नेपाल प्रिमियर लिगका 7 टिमले 12 खेलाडीका लागि 1 करोड 80 लाख रुपियाँ खर्च गरेका छन्। आइतबार सम्पन्न भएको अक्सनमा 12 खेलाडीहरूले जनहि 15 लाख पाउने भएका छन्। चितवन राइनोज बाहेकका सबै टिमले एक वा सोभन्दा धेरै खेलाडीका लागि जनहि 15 लाख खर्च गरेका छन्। चितवन राइनोजले भने कुनै पनि खेलाडीका लागि 10 लाखभन्दा बढी रकम खर्च गरेन। सबैभन्दा बढी लुम्बिनि लायन्सले 3 खेलाडीहरूको लागि प्रत्येकलाई 15 लाख खर्च गरेको हो। लुम्बिनीले विवेक यादव, सन्दीप जोरा र सूर्य तामाङका लागि 15-15 लाख रुपियाँ खर्च गरेको छ। 90 लाख कुल बजेट रहेको टिमले 3 खेलाडीका लागि आधा बजेट खर्च गरेको छ। त्यस्तै गरी बिराटनगर किङ्स, काठमाडौँ गुर्खाज र जनकपुर बोल्ट्सले पनि दुई दुई खेलाडीका लागि 15 लाख खर्च गरेका छन्। बिराटनगरले लोकेश बम र प्रतीश जीसीका लागि सो रकम खर्च गरेको हो। शाहब आलम र भीम सार्कीले पनि काठमाडौँ गोर्खाजबाट खेल्नका लागि प्रति सिजन 15 लाख पाउने भएका छन्। हालसम्म जम्मा 2 टी20 खेल खेलेका भीमले आश्चर्यजनक रूपमा 15 लाखको अधिकतम रकममा काठमाडौँ गोर्खामा अनुबन्ध भएका छन्। नेपाली राष्ट्रिय टोलीका आक्रामक ब्याटर अनिल शाहलाई जनकपुर बोल्ट्सले 15 लाख रुपियाँमा आफ्नो टिममा आबद्ध गरेको छ। 15 लाख रुपियाँमा नै ललित राजवंशीले पनि जनकपुर बोल्ट्सबाट खेल्ने भएका छन्। पोखरा एभेन्जर्स, सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सले भने मात्र एक खेलाडीका लागि 15-15 लाख रुपियाँ खर्च गरेका छन्। पोखराले सागर ढकाल, सुदूरपश्चिमले आरिफ शेख र कर्णाली याक्सले गुलसन झाका लागि 15-15 लाख रुपियाँ खर्च गरेका हुन्। यी सबै खेलाडीहरू खरिदका लागि दुई वा सोभन्दा बढी टोलीहरूले 15-15 लाखको बोली लगाएका थिए, तर लक्की ड्रमा माथि उल्लेखित टोली भाग्यमानी साबित भएका थिए। अलराउन्डर गुलसन झा र आक्रामक ब्याटर लोकेश बमका लागि 7 टिमले अक्सनमा बोली लगाएका थिए भने ललित राजवंशीका लागि 6 टिमहरू लक्की ड्रमा भिडेका थिए। क्याटेगोरी एमा रहेका अर्जुन साउद, सुनाम गौतम र हेमन्त धामी भने बी क्याटेगोरीबाट अनुबन्ध भएका छन्। उनीहरूले एक क्याटेगोरीमा आफ्नो नाम दर्ता गरेका थिए। कुनै पनि टोलीले उनीहरूलाई एक क्याटेगोरीको रकममा नकिनेपछि उनीहरू बी क्याटेगोरीबाट बिक्री भएका हुन्। अक्सनमा ठूला नामहरूमध्ये पृथु बास्कोटा, प्रदीप एरी, सुनिल धमला, योगेन्द्र सिंह कार्की, हसिम अन्सारी र हरिशङ्कर शाह लगायतका खेलाडीहरूप्रति कुनै पनि टोलीले रुचि देखाएनन्।